आजकल म बेसी भ्लगहरू चाहिँ बनाउँदिनँ। अब म आफूलाई कहीँ जानु छ, नयाँ जग्गा जाँदैछु भने चाहिँ बनाउँछु, एउटा मेमोरीको लागि चाहिँ बनाएको मैले।
हाम्रो चाहिँ फ्लाइट पुरा ढिलो भयो हो। 2:50को चाहिँ किङ पनि फर्स्ट भइसक्यो नि रोशन नि।
आमा चाहिँ चार्ज पनि 100 गरिराखेको रहेछ, हेर्नुहोस्। Thank you आमा। रोशनले मेरो लागि चाहिँ स्पेसली विन्डो सिट गरिदिएको अरे होइन, एक्स्ट्रा पैसा दिदी, तर के गर्नु यार, स्क्र्याच भएको। ल गाडी आयो, हजारौँ साल बाद भन्ला जस्तो भयो। ल्याइदिनु पर्ने भएन। यो चाहिँ राम्रो लाग्यो कि, तर यो चाहिँ मलाई स्लिभ रहेछ नि त। हेलो, नमस्ते सबैजनालाई, तपाईँलाई प्रभा राई भ्लगमा फेरि स्वागत छ। फेरि भन्दा पनि एकदम धेरै धेरै दिन बाद होइन, धेरै महिना बाद तपाईँलाई स्वागत छ। किनभने आजकल म बेसी भ्लगहरू चाहिँ बनाउँदिनँ। अब म आफूलाई कहीँ जानु छ, नयाँ जग्गा जाँदैछु भने चाहिँ बनाउँछु, एउटा मेमोरीको लागि चाहिँ बनाएको मैले। अनि म चाहिँ कहाँ जाँदैछु भने चाहिँ म चाहिँ जाँदैछु कलकत्ता। कलकत्ता जाँदैछु। किन चाहिँ भने चाहिँ तपाईँले त्यो चाहिँ अर्को नेक्स्ट भ्लगमा थाहा पाइहाल्नुहुन्छ। सो अब रेडी हुने, रेडी सेडी भएर तपाईँलाई भेट्छु नि ल। हामी निस्केको, रेडी भएको। ए, मेरो आउटफिट हेर्नुहोस् न, मेरो बुढाको आउटफिट। कहाँ गएको हामी नि? नभन्नु है, अहिले अर्को भ्लगमा भन्नुपर्छ। बाई रिन्जु, प्रिन्सी, सबैजना।
Bye bye.
Siliguri आइपुग्यो अनि म चाहिँ यहाँ आमाको फोन लाँदैछु हो। आमाको दुइटा फोन छ नि त, अनि एउटा चाहिँ भ्लग बनाउनु लागि लगेको नि, स्टोरेज एकदम कमी हुन्छ कि मेरो फोनमा, त्यही भएर चाहिँ आमाको फोनमा आएको। अब भ्लग चाहिँ यहाँबाट खिच्छ ल, अब मेरो फोनबाट चाहिँ खालि रिल्सहरू मात्रै हुन्छ, अनि भ्लग चाहिँ यहाँबाट खिच्छु। आमाले त चार्ज पनि 100 गरिराखिदिएको रहेछ, हेर्नुहोस् न। Thank you आमा।
आइपुग्यौँ हामी।
हाम्रो को चाहिँ अरे? हाम्रो 2:50मा छ फ्लाइट चाहिँ, सिसन भाइ पुऱ्याउनु आएको थियो। अहिले बाई बाई ल सिसन भाइ, अहिले म त बाई बाई गर्नु पाउँदिनँ।
सेफ जर्नी भाउजू दादा।
यता हेर्नु। कत्रो कस्तो भोक लाग्यो कि, अन्त यहाँ खाने भनेको मैले चाहिँ अब। तपाईँ चाहिँ खाँदैन रोशन?
से मुंबई जाने के लिए तैयार है। बाधा रहित बोर्डिंग अनुभव के लिए आप सभी से निवेदन है कि जल्द से जल्द बोर्डिंग के लिए प्रस्थान करें। हम पहले अपने बोर्ड पर
हाम्रो चाहिँ फ्लाइट पुरा ढिलो भयो हो। 2:50को चाहिँ किङ पनि फर्स्ट भइसक्यो नि रोशन नि। रोशन त पुरा स्याड भइरहेको छ। गयो, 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 एउटा गयो। हाम्रो कहिले आउने? गरम के डरलाग्दो सिलगढीमा, आम्मामा।
रोशनले मेरो लागि चाहिँ स्पेसली विन्डो सिट गरिदिएको अरे होइन, एक्स्ट्रा पैसा दिदी, तर के गर्नु यार, स्क्र्याच भएको नि रोशन, क्या ब्याड है। सबै प्रायः त्यस्तै रहेछ। झन् यसो गरेर कस्तो गरेर देखेको। गरमले त मऱ्यो त हामी त नि रोशन, कस्तो डरलाग्दो गरम। कस्तो डरलाग्दो गरम हो। रोशन चाहिँ निदाएर खुस भएछ। रातभरि सुतेकै छैन त रोशन चाहिँ, त्यही भएर। चाहिँ अब आइपुग्यौँ। तपाईँ चाहिँ कहाँदेखि एयरपोर्ट चाहिँ?
6 तैयार है।
भन्नु नि।
हँ?
के अरे अहिले यो ड्राइभरले ठिकै टाइममा ल्यायो।
धन्यवाद, ladies and gentlemen, welcome to Kolkata Netaji Subhash Chandra
यो ड्राइभर छिटो कुदाउँदो रहेछ, स्पिड कुदाउँदो रहेछ।
ढिलो उडाएर पनि टाइममै ल्याइदियो नि त।
International Airport. SpiceJet is pleased to announce yet another on-time arrival.
उडाउनु चाहिँ ढिलो उडाएको थियो कि, तर आउनु चाहिँ टाइममा आयो।
The temperature outside is 27 degrees Celsius.
यो ड्राइभरले speed कुदाउँथ्यो।
For your own safety, please remain seated until the captain switches off the
आपाकै आफन्तहरूलाई नि स्पिड कुदाउने,
हँ?
fasten seatbelt sign.
आपाकै आफन्तहरूलाई नि त स्पिड कुदाउने।
Passengers traveling onwards to Mumbai are requested to keep their boarding cards ready for inspection.
ढिलै उडे पनि हामी छिटै ल्यान्ड भयो नि त, त्यही भएर चाहिँ यो ड्राइभरले छिटो कुदाउँदो रहेछ।
Thank you.
हामी चाहिँ अहिले आइपुग्यौँ हो। अब आज चाहिँ अहिले भन्छु नि के गर्छु भनेर, नहल्लाको केही सुन्दैन नि त आज चाहिँ भनेर। यहाँ पनि भ्लग बनाउँदो रहेछ हो, मेरो सानो भ्लग बनिँदैछ। अब कहाँ गएको रोशन हामी?
हँ?
कहाँ गएको?
अब कहाँ गएको?
अँ, कहाँ गएको अब अहिले कहाँ जाँदैछौँ हामी?
कस्तो कहाँ गएको? लगेज लिनु अब।
हेत्तेरिका, कलकत्ता कुन जग्गा जाँदैछु भनेको लगेज लिनु।
ए, कलकत्ता यहीँ हो।
कुन जग्गा थाहा छैन?
एस्प्लेनेड। एस्प्लेनेड।
एस्प्लानेट। ल्याएर अघि आएर घुमेको घुमेको रहेछ। ब्लू र पर तपाईँको ग्रे आउँदैछ। आयो ब्लू यहाँदेखि अघि। अँ, यही हो, चिन्दैन क्या अन्त आफ्नो चाहिँ।
राम्रो।
आयो तपाईँ। यहाँ गाडी पर्खिरहेको छौँ। ए आयो गाडी? हँ, गाडीमा आएछ हाम्रो हो। हामी चाहिँ अब निस्केको यहाँ। अघिदेखि बसेको, गरम भएर मऱ्यो। कस्तो गरम रहेछ यहाँ त। ल गाडी आयो, हजारौँ साल बाद भन्ला जस्तो भयो। आमामा, अहिलेदेखि पर्खेको होइन त। रुम आइपुग्यो। हामीले चाहिँ यहाँ सानो रुम मगाएको, मतलब बुक गरेको, किनभने चाहिँ हामी चाहिँ भोलि बिहान 5 बजी निक्लिहाल्ने नि त। अन्त किन चाहिँ पैसा खर्च गर्नु भनेर चाहिँ एक रातको त हो, त्यो रात पनि परिहाल्यो। आउँदा ओर्दा 6:30 7 बज्न आँट्यो। अन्त त्यही भएर चाहिँ अब भोलि बिहान चाहिँ हामी यहाँबाट जाने नि त, त्यही भएर चाहिँ हामीले सानो रुम मात्रै बुक गरेको। सो अब अहिले हामी मार्केट जाने, त्यति बेला चाहिँ तपाईँहरूलाई भेट्छु नि ल। अब हामी चाहिँ मार्केटतिर गएको हो, कता कता हुन्छ भैयाले भनेको चाहिँ उहीँ 2 मिनटमै छ अरे, हिँडेर जानु भेटिहाल्छ भन्दैछ। सो अब हामी जाँदैछु। सपिङ मल खोजेको त छैन कहाँ कहाँ यस्तो जग्गामा के सिटी सेन्टर हो, तर मलाई चाहिँ जानु छ सपर स्टपमा।
एकछिन ब्यागमा हाल्दै।
सपर स्टपमा चाहिँ लुगा मनपर्छ। सिटी सेन्टरमा त खादिम्सहरू कुनै के केहरू रहेछ। के गरेको के उसलाई फेरि यस्तो कचर मचर मन पर्दो रहेछ। पहिला यता जाउँ होइन सपर स्टपमा, त्यहाँ राम्रो छ भने त सिटी सेन्टर जाउँ न त ल। मलाई चाहिँ ड्रेस चाहिरहेको छ कि, तर यो चाहिँ राम्रो लाग्यो कि, तर यो चाहिँ मलाई स्लिभ रहेछ नि त। मलाई चाहिँ पुरै मजाको लाग्यो कि, तर रोशनले मलाई दिँदैन लाउनु यो। नि रोशन, यो लाउनु दिँदैन नि ग्रिन।
यस्तो।
म अब आफूले आफूलाई वालेट गिफ्ट गर्छु ल। म वालेट खोज्छु ल, यहाँ वालेट देखिरहेको थिएँ ल। वालेट हाँ कत्रो हल्ला गर्दैन क्या हामी दुईजना। म वालेट किन्छु आफूले आफूलाई। जुत्ता चप्पल खोलिरहेको छ, के के भन्दो रहेछ, दामी रहेछ ला। सिटी सेन्टर आएँ, सपर स्टपमा चाहिँ केही पाएन, भनेको जस्तै लुगै पाएन। अब यो झन्डै लडेँ। मेरो बुढा त्यस्तै छ, मलाई छोडेर एक्लै सुई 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 हिँड्छ हो। आयो यस्तो डरलाग्दो थाक्यो हौ म त। चप्पल मैले किनेँ, अब रोशनले चप्पल लाउँदैछ। नानीको कस्तो क्युट क्युट। हामीले चाहिँ यहाँ सिटी सेन्टरमा सपिङ गरेर निक्लेको हो। अनि अब फेरि रुममा जाने, किनभने भोलि बिहान त हाम्रो बिहानै 5 बजीको बस छ, ए 5 बजी 7 बजी कि 7:30को बस छ। सो कहाँ जानुभएको? यो चाहिँ रहेछ सिटी सेन्टर कलकत्ताको। आया थाकेँ हेब्बी थाकेँ तर आज चाहिँ। कहाँ जानुभएको रे?
तिम्रो लागि अब के खाने भनेर त्यो।
मेरो लागि खाने खोजेको रे। ए यहाँनिर चाहिँ रुम पनि आइपुगेँ। के के किनेको छु भनेर चाहिँ तपाईँहरूलाई म नेक्स्ट भ्लगमा देखाउँछु होइन, किनभने म चाहिँ पुरा थाकेँ, अब चाहिँ रेस्ट गर्ने।
So thank you for watching. म तपाईँलाई अब मेरो नेक्स्ट भ्लगमा भेट्छु नि ल, किनभने म पुरा थाकेँ, त्यही भएर म भ्लग गर्नै सक्दिनँ। So bye, thanks for watching, bye गर।
बाई।